Hello everyone, welcome to my mini vlog. बिहान उठेर यताउता गरिसकेपछि, नुहाइसकेपछि चाहिँ पूजाको लागि हल्का तयारीमा छौँ हामी चाहिँ। मेरो बाबाले चाहिँ गाईको गोबर ल्याउनलाई यताउता डुल्दा डुल्दा साह्रो दुःख पाउनु भयो अरे, त्यही दुःख सुनाउँदै हुनुहुन्छ बाबाले चाहिँ। अनि उहाँको छोरो ठुले उठ्यो कि उठेन भनेर सुनाउनु भएको छ। अनि हाम्रो चाहिँ पूजा सुरु भयो। हाम्रो बाबा चाहिँ नुहाउनु भयो। अनि टावल मात्रै जहिले हामीले चण्डी पूर्णिमाको बुद्ध जयन्तीको पूजा गर्दाखेरि हाम्रो बाबा चाहिँ टावल मात्रै लगाउनुहुन्छ कि। बुद्ध जयन्ती चण्डी पूर्णिमाको दिन चाहिँ बुद्ध भगवानको पूजा गर्ने र हाम्रो पितृलाई सम्झने दिन रहेछ।
हाम्रो बोजू र बोजूको भरिया हो है। है बाबा,
पानी दिने दुनाउने।
हाम्रो यो के अरे जिजू बोजूको नाम के हो अरे म बाबा?
सतीवानी बुझ्यो।
सञ्जीवनी, सत्यवनी, डेन्जर रहेछ नाम।
सतीवानी। सतीवानी सतीवानी सतीवानी।
सदिवनी, हाम्रो बोजूको नाम सदिवनी हो रे। अनि हाम्रो बोजू अनि बोजूको भरिया। हाम्रो बोजू त धनी हुँदो रहेछ नि त, भरिया गरिराख्नु हुँदो रहेछ। बुढा के भन्छौ तिमी यहाँ? के भनिरहेको छौ?
यो दुना पनि ल।
के भनिरहेको छौ? नथिङ। सिक है सिक।
मलाई त्यो भगवान्सँग त्यस्तो केही स्वार्थ छैन।
भगवान् होइन पितृ।
पितृ भनेकै भगवान् त नि हो।
हामी जस्तै मान्छे हो कि उहिलेको जुजी।
बोजू हो, तर राम्रो गऱ्यो भने त राम्रो गर्नुहुन्छ नि, होइन र? पितृले फेरि उयो गर्यो भने त अनि फेरि नराम्रो गर्छ भन्छ नि, होइन र? है बाबा?
कुखुरा निकालेर हात खुट्टा धोइदिनु।
ल बहिनीहरू आज तिमीहरू
अब यो दुईजना जाने भयो बिचरा।
दाना खाऊ भनेको खाएन त।
हामीले चाहिँ मन्साको भन्छ के भन्छ यसलाई?
ऊ त्यहाँ त भ्याइसक्यो।
हाम्रो बोजू र हाम्रो बोजूको भरियालाई हो यो।
बल्ल बाहिर संसार देख्नु पाएर खुसी भयो।
बुढा बुढा हेलो। हाम्रो दुइटा ब्युटिफुल ब्युटिफुल कुखुराहरू पकाएर आउँछ न।
सोल्टीमा छ।
क्यामेराम्यान जल्दी फोकस गरो। अर्को ल्याइदिउँ।
के भन्दा के दिने
अरू कल्चरमा के हुन्छ थाहा छैन, तर गुरुङको कल्चरमा चाहिँ चण्डी पूर्णिमाको दिन चाहिँ दुईटा पोथीलाई काटेर पितृलाई चढाइने रहेछ। यहाँभित्र देखिनु भएको दुईटा ढुङ्गा चाहिँ हाम्रो एउटा बोजू र अर्को चाहिँ बोजूको भरिया रहेछ। हाम्रो बोजूको नाम चाहिँ सदिवनी रहेछ। यसरी कुखुरालाई पानी हाल्दै मन्साउँदै गर्दै हाम्रो पितृको नाममा चाहिँ समर्पित गरिरहेको छौँ हामीले। यसरी कुखुराहरूलाई मन्साउँदै गर्ने क्रममा चाहिँ हामी सबैको गफ सुनौँ है त, हाम्रो बाबाको पनि विशेष।
वर्ष दिने आगो भनेको के हो के हो, भर हुँदैन।
के आगो हुने
त्यस्तो त्यो अमेरिकन जति जुन वर्ष आयो नि त्यही मात्रै बोल्छ। सबैभन्दा अगाडि म गयो भने के गर्ने?
अन्त नि काल भने देखेको हुन्छ र कसले यस्तो भन्ने नै बाबा।
तेरो बाउ त
लास्ट यहाँ ऊ 150 वर्ष मै पो चाँडै जाला फेरि।
तेरो बाउले त्यसो भन्नेको त चोला फेरेर नि मान्छे भएर नि फेरि मर्ने बेला भयो।
यसरी बच्चा बच्चीलाई सिकाउने क्रममा चाहिँ हाम्रो बाबाले जहिले पनि आगो भनेको के हो के हो, म हुन्छु कि हुन्न भनेर भन्नुहुन्छ। यस्तो भनेको चाहिँ थुप्रो वर्ष गइसक्यो कि, अनि हाम्रो बाबालाई के पनि नहोस्, हाम्रो पनि आयु लागोस्। अनि हामी सबैजनाले भएर हाम्रो बाबालाई कराउँदैछौँ कि कराउँदै यस्तो भन्नुहुन्न है बाबा भन्दै। अब चाहिँ हाम्रो मम्मीको मिठो गफ सुनौँ।
म त प्रसाद रोटी पकाउन लागेको, हाम्रो घरको जानले कसैले नि खान्न, त्यही भएर देउतालाई मात्रै 5 मुठी चामल पिनेर यस्तो गरिदिनु लाग्यो।
ल गाइज, ल है ल ल गाइज, अन्तिम
ल गाइस, ल हाम्रो छोरा बुहारी ठुलो पल्टिया रोटी खाँदैनन्,
ठुलो पल्ट होइन कि पहिल्यैबाट खान्न म, मन पर्दैन क्या।
तर भोलि डिलुलाई त बोलाएको
ल यसलाई मार हानौँ ल, बाटा ल्याऊ पानी।
हाम्रो चाहिँ यो देउताको लागि मात्रै हो है रोटी। यस्तो खालको रोटी चाहिँ देउतालाई, अर्को खालको रोटी हुँदैन मम्मी?
हुन्छ नि। अनि कसैले नि खान्न, यति रोटी कसरी घुमाइरहनु त?
किन त्यो? ए त्यस्तो हो रे कुरा। ल त्यही भएर यस्तो झाडा टार्ने काम गर्दैछौँ हामी चाहिँ।
देउतालाई पनि झार टार्ने भन्छस्।
ए झाडा टार्ने होइन, राम्रो रोटी हो रे।
कुखुराहरूलाई मन्साइसकेपछि चाहिँ दाना चर्न गएको रे, यत्तिकै छोडिदिएको थियौँ नि त, त्यही भएर दाना खान गयो। कुखुरालाई काटकुट गरिसकेपछि पितृलाई चाहिँ सम्झेर पूजा गरिसकेपछि चाहिँ हामीले टिका लाउनतर्फ लाग्यौँ।
अनि भाग्ने कोसिस नै गर्, त्यही टोके टोके खानु नटोके।
यसरी चाहिँ हाम्रो बाबाले हामीलाई टिका लगाइदिनु भयो अनि धेरै धेरै आशीर्वादहरू दिनुभयो। अब चाहिँ मम्मीको पालो टिका लगाउने। हामी चाहिँ केही कुराहरू गर्दै थियौँ, साइडमा म्युजिक पनि बजिरहेको थियो, त्यही भएको भएर त्यो म्युट गरेर चाहिँ मैले भोइस ओभर गरेको हो। बाबाले आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो मम्मीलाई पनि। अब चाहिँ छोरोको पालो टिका लगाउने। छोरा र बाउ चाहिँ नाङ्गे भुतुङ्गे, तर तल चाहिँ लगाउनु भएको छ है गाइस। मुनिपट्टि मैले भिडियो देखाएको छैन, तर मुनि चाहिँ लगाउनु भएको छ, माथि मात्रै हो। बाबाले टावल लगाउनु भएको छ, छोरा चाहिँले चाहिँ हाफ प्यान्ट लगाउनु भएको छ। हामीसँग कपडा नभएको चाहिँ होइन है, प्रशस्त मात्रामा कपडा छ, तर हामीले चाहिँ अहिले पूजा गर्नको लागि भएर खोलेको हाम्रो बाबा र छोराले।
रिस होइन क्या, आफूले भ्याउनु पर्ने त, खाना पर्ने आफ्नो सम्पत्ति।
उसको साली भनेर
मलाई चाहिँ कसले गर्छ त? सिकाउनु पर्छ।
विदेशी ज्वाइँले भुत।
हाम्रो पूजा चाहिँ लगभग भ्याइयो। अब के गर्नु बाँकी छ र बाबा? ल
अब पकाएर अनि मासु भात चढाउने,
पहिला सुरुमा
भगवान्लाई चढाउने, अनि त्यहाँबाट चाहिँ आफू चढाउने के दिन्छ।
अनि त्यसपछि बल्ल हाम्रो मुखमा, अनि मैले कपडा लगाउँछु भन्नु न। हाम्रो बाबाले जहिले पूजा गर्दाखेरि नि यत्तिकै हो, नाङ्गै नाङ्गे भुतुङ्गे, तर मुनि चाहिँ लगाउनु चाहिँ फेरि।
यतापट्टि चाहिँ मेरो श्रीमानज्यूले, शिरको मानज्यूले चाहिँ कुखुरा काट्दै हुनुहुन्छ। हाम्रो कुखुराको पेटमा चाहिँ अन्डा रहेछ कि, त्यही देखाउँदै हुनुहुन्छ। के गर्नु अब, भगवान्लाई साँचेर राखेको पालेको चिज अब काट्नु परिहाल्यो। छुच्चो न छुच्चो थियो, त्यही भएर यो कुखुराहरू चाहिँ यति अन्डा भएछ भनेर देखाउनु भइरहेको छ। यो चाहिँ अब काटकुट गरेर हामीले चाहिँ पकाएर चाहिँ प्रसादी गराउने हो। ल पकाएर भ्याइसक्यौँ हामीले चाहिँ। अहिले चाहिँ प्रसादी चाहिँ बाबाले बनाउँदै हुनुहुन्छ। यस्तो खालको रोटी बनाएको थियो अघि हाम्रो मम्मीले, अनि मासु पकाइसक्यौँ। अनि पकाइसकेपछि अनि जाँड हुन्छ अनि खाना हुन्छ हो, तिनीहरू चाहिँ हाम्रो पितृलाई सम्झेर हामीले पितृ भएको ठाउँमा चाहिँ राखिदिने हो। हाम्रो बाबाले चाहिँ पितृहरूको लागि चाहिँ सबै खानेकुराहरू राख्दै हुनुहुन्छ। अनि साथीहरू, हजुरहरूको चण्डी पूर्णिमा कस्तो भयो? पितृहरूलाई पूजा गर्नुहुन्छ कि गर्नु हुँदैन तपाईँहरूले? हामीले त यसरी गर्छौँ। हाम्रो माइतमा चाहिँ यस्तो हुन्थेन। फेरि हामीले चाहिँ बुद्ध जयन्तीको दिन चाहिँ ड्रेसहरू लगाएर चाहिँ जान्थ्यौँ, तर पूजाहरू पनि गर्थ्यौँ, तर चाहिँ हामीले चाहिँ यसरी कुखुराहरू काटेर चाहिँ पूजा गर्थेनौँ। मन्दिर पनि जान्थ्यौँ, तर यसरी हामीले चाहिँ कुखुरा काटेर यसरी नै पूजा गर्थेनौँ। यहाँ चाहिँ म बिहे गरेर आइसकेपछि चाहिँ बल्ल थाहा भयो कुखुराहरू पनि काट्नुपर्ने रहेछ भनेर। सबै खानेकुरा पकाइवरी यहाँ पितृलाई हामीले यहाँ चढाइदिन्छौँ। चढाइसकेपछि चाहिँ यही खानेकुरा चाहिँ हाम्रो प्रसादीको रूपमा हामीले पछि खान्छौँ है। जस्तै फलफुलहरू हामीले भगवान्लाई चढाइसकेपछि त्यही प्रसादीको रूपमा चाहिँ हामीले ग्रहण गर्छौँ नि, त्यस्तै नै हामीले पितृलाई चढाइसकेपछि यही खानेकुराहरू चाहिँ हामीले प्रसादीको रूपमा हामी सबै फ्यामिलीले खान्छौँ। मेरो दिन चाहिँ अनि हाम्रो दिन चाहिँ चण्डी पूर्णिमाको दिन यसरी बित्यो। एकछिन पनि फुर्सद पाइएको थिएन। हजुरहरूको दिन चाहिँ कसरी बित्यो प्लिज कमेन्ट गर्नुहोला। जो जसले पनि मलाई माया गर्नुहुन्छ, जो जसले पनि मलाई साथ सपोर्ट दिनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि भिडियोहरू चाहिँ जति सक्दो सेयर गरिदिनु होला। जति सक्दो जो जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, हेरेर मात्रै नछोड्नु होला। प्लिज एभ्री वान सपोर्ट दिनुहुन्छ भने सपोर्ट अवश्य पाउनुहुनेछ। हाम्रो बुजूको भरियालाई चाहिँ यसरी खानेकुरा राखिदिइसकेपछि नाङ्लोले यसरी छोपेर, नदेख्ने गरेर छोपेर चाहिँ हामी चाहिँ घरभित्र गएर खानासाना खाइवरी बस्छौँ। हामी पितृलाई चढाइसकेपछि चाहिँ केही समय केही घन्टापछि चाहिँ हामीले यो प्रसादीहरू लिएर गएर भित्र लिएर गएर चाहिँ सबैजना फ्यामिलीहरूलाई टिका लगाउँदै फेरि यो प्रसादीहरू दिन्छौँ। सबै चाहिँ एउटा पनि नफालिकन हामीले ग्रहण गर्नुपर्छ, किनभने पितृको आशीर्वाद हो नि त।
पितृलाई चाहिँ राम्रो गर्न सकियो भने हाम्रो घर चाहिँ भरिपूर्ण गराइदिनुहुन्छ अरे। पितृलाई नराम्रो गर्यो भने चाहिँ हामीलाई कङ्गाल बनाइदिनुहुन्छ अरे। त्यही भएर पितृ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो सबैको घरको लागि है त। ल, हामी चाहिँ खाना खानातर्फ लाग्यौँ। बेसरी भोक लागेको थियो, धेरै नै टाइम भएको थियो, त्यही भएर हामीले खायौँ। खाना खाएर एकछिन रेस्ट गरिसकेपछि चाहिँ हामीले पितृको ठाउँबाट हामी प्रसादी उठाउनतर्फ लाग्यौँ। सुरुमा चाहिँ हामीले धुप्याउन थालेको छौँ। धुप हालेर चाहिँ पितृको चाहिँ यसरी पूजा गर्छौँ। प्रसादी उठाउने बेलामा चाहिँ अन्तिममा यसरी पितृ बस्ने घरलाई चाहिँ धुपले सुगन्धित बनाइसकेपछि चाहिँ सबै खानेकुराहरू, सबै प्रसादी राम्रोमा यसरी उठाउँछौँ।
सबै निकालिदिने।
उठाइसकेपछि चाहिँ हामीले यो प्रसादी चाहिँ बाहिरको मान्छेलाई दिँदैनौँ, हामी घरको फ्यामिलीहरूले खान्छौँ सबै।
मैले खाइसक्यो।
ओ ठुल्दाई,
जो जो पनि गोत्रहरू हुन्छ नि, हो त्यो उनीहरूले चाहिँ खानु मिल्यो, तर चाहिँ बाहिरको मान्छेले खानु मिलेन।
यो जाँड यो जाँड एउटा बेलामा
जो जो हाम्रो गोत्रको हुन्छ, हाम्रो फ्यामिली हुन्छ नि, उनीहरूले चाहिँ यो प्रसादीहरू खानु मिल्यो, तर बाहिरको मान्छेले
यसरी राख्नु, रिङ्गे राख्नु बाबा।
पितृको चाहिँ प्रसादी हो नि त। भगवान्को प्रसादी सबैजनालाई बाँडेर खानुहुन्थ्यो, तर पितृको प्रसादी चाहिँ हामी गोत्रभित्रको मान्छेले मात्रै खानुहुन्छ अरे।
रिङ्गे राख्नु, रिङ्गे।
त्यही भएको भएर हामी सबैजनाले गएर चाहिँ प्रसादी चाहिँ ग्रहण गऱ्यौँ।
है हाम्रो चाहिँ पूजा भ्याइयो। अब यो चाहिँ यसरी उठाउनु पर्छ। हाम्रो बुजुहरूले खाएर भ्याइसक्नु भयो कि यो। अब हामीले खाने। हाम्रो बाबा चाहिँ यताउता गर्दै हुनुहुन्छ। बुजूसँग केही कुरा माग्छु है, माग्छु भन्नाले नि अब आशीर्वाद लिन्छु। यसरी चाहिँ खानेकुरा भन्छ, रोटी, खाना, जाँड, मासु। यसरी चाहिँ बुजूहरूलाई हामीले दिन्छ। अनि अब बुजूहरूले खाइसक्नुभयो। अब यो चाहिँ प्रसादीको रूपमा हामीले खाने हो। हाम्रो बुजूको घर चाहिँ हाम्रो यो घर भइहाल्यो, यो घर भइहाल्यो हाम्रो। अनि आफ्नै करेसा बारी हो यो चाहिँ। हाम्रो करेसा बारीमा टमाटर पनि छ, खुर्सानी पनि छ हैन, घिरौला पनि छ, लोकल टमाटर पनि छ, मकै पनि ड्याङ्गै छ एउटा। हामीले यो बरेला पनि लगाएको छौँ। यो फर्सीको मुन्टा फलिरहेको छ, अब हामीले खाने हो। अनि यो चाइनिज साग, फर्सीको मुन्टा त कति हो कति हो। ए हामीले कुखुरा पनि रोपेछौँ हैन। हाम्रो एक बिघाको जग्गामा हामीले यति धेरै कुरा रोपेको छौँ कि तपाईँले इमेजिन गर्न पनि सक्नुहुन्न के, त्यति धेरै कुरा रोपेको छौँ। हाम्रो घर त्यहाँ भइहाल्यो, हाम्रो यो एक बिघाको जग्गा। अनि ड्याङ्गै हाम्रो बुजुहरू यहाँ, बुजु र बुजुको भरिया यहाँ हुनुहुन्छ है त। ल हाम्रो पूजा चाहिँ भ्याइयो। ए एउटा कुरा चाहिँ देखाउन बिर्सेछु, एभोकाडो पनि छ हाम्रो। अब ठुलो भइसकेपछि खाने, के गर्नु, धेरै कुराहरू लगाउनु पर्छ। स्लिपिङ स्लिपिङ ओ बडे, ल बुद्ध जयन्तीको शुभकामना देऊ।
सबैजनालाई बुद्ध जयन्तीको शुभकामना। हाम्रो बुद्ध जयन्ती चाहिँ यस्तै भयो, घरमै पूजा काटमार। बुद्ध जयन्तीमा काटमार गर्न आउनुहुन्छ, झन् काटमार भइयो, खाइयो, अब पेट डढाएर सुत्नु लाग्यो।
पल्टेको अब। Happy Buddha Jayanti to all of you guys. अनि के हो रे, के रे अर्को?
चण्डी पूर्णिमा।
चण्डी पूर्णिमा, ह्याप्पी चण्डी पूर्णिमा है त सबैजनालाई। ल हाम्रो
हाम्रो पूजा चाहिँ यस्तै भयो। हजुरहरूको कस्तो भयो प्लिज भन्नुहोला, कमेन्ट गर्नुहोला मुनि। Comment down below guys. Bye bye everyone.
घरको सबै कामहरू भ्याइसकेपछि चाहिँ हामी केही छिन सुत्यौँ। केही समयपछि चाहिँ हामी यसरी गुम्बामा आइपुग्यौँ। गुम्बामा आइसकेपछि एकदमै धेरै रमाइलो लाग्यो झन्।
यसरी गुम्बाको एक चक्कर लगाइसकेपछि हामी चाहिँ एकछिन बस्यौँ। त्यहाँ बसेर बेलुकाको सुन्दर मोहक दृश्य पनि हेऱ्यौँ। त्यहाँ गुम्बा छेउमा चाहिँ मन्दिर पनि छ। त्यसपछि घर आयो। घर आइसकेपछि प्रसादी खाँदैछौँ।
पूजाको प्रसादी खाँदै मासु त लगाउने कुरा भएन।
अहिले मैले खाइराखेको चाहिँ यो प्रसादी हो। अघि पितृ छेउबाट हामीले सबै कुरा उठाएर लिएर आएको थियौँ नि, त्यही प्रसादी चाहिँ अहिले मैले खाँदैछु। अनि यो टाइममा चाहिँ हामीले चाहिँ सबैजना हाम्रो फ्यामिली, अरू अरू फ्यामिलीहरूलाई पनि मिस गऱ्यौँ। सिया दिदी, सोन दिदी, अशोक दाई, राजकुमार दाई, बिना भाउजू, हाम्रो बुनु, कीर्तिना सबैलाई मिस गऱ्यौँ। जो जो पनि हाम्रो फ्यामिली हुन्छ सबैलाई मिस गऱ्यौँ। यस्तो बेलामा चाहिँ सबैजना ग्यादर भएर बस्यो भने चाहिँ झनै रमाइलो हुन्छ नि त। त्यही भएको भएर सबैजनालाई मिस गरिरहेको छौँ है हामीले चाहिँ। अनि हाम्रो चण्डी पूर्णिमा बुद्ध जयन्ती चाहिँ यसरी बित्यो, एकदमै बिजी सेड्युलमा बित्यो। तपाईँहरूको चाहिँ कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला साथीहरू। लास्टमा चाहिँ केही दृश्यहरू राखिदिएको छु, प्लिज हेरेर साथ दिनुहोला अन्तिमसम्म। जो जसले पनि यो भिडियो हेर्नु भएको छ सबैजनालाई thank you so much. Please support गर्नुहोला, सपोर्ट ब्याक पाउनुहुनेछ। Thank you so much everyone. अनि बाई बाई। यसरी नै मेरो सबै भिडियोहरूलाई वाच गरिदिनु होला।